यही बेला घाम लाएर।
तारकिशोर नगरपालिकाको उपमेयर सिर्जना बुढाकोटीलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछ।
रोपेर गर्ने। ल है, ल है, यो माझमा केटा र केटीको। ल ल ल।
हामी सबै गर्दै
नमस्कार।
हामी सबै गर्छौँ।
हरि शुभकामना।
हाम्रो पनि शुभकामना।
हेर्नुहोस्, भक्तवत्सलहरू आखिरीमा जानै पर्छ हाम्रो नेपालको धर्म शक्ति। हाम्रा चाडबाडहरू यसै गरिकन हामीले अर्को पुस्तालाई
हामी सबै छोड्न।
हामीहरूले यसै गरिकन भगवानका लीलाहरू गाउँदै हाम्रा चाडबाडहरू छोराछोरीहरूको पुस्तालाई सिकाउँदै जान्छौँ सिकाउँदै।
हामी सबै जान्छौँ सिकाउँदै।
भएर सानो सगुन गोविन्दजीलाई, अब सम्पूर्ण समूहलाई भन्नु पऱ्यो। अब यो यसको लागि चाहिँ thank you so much. अनि थोरै यो दही सगुन स्वरूप। हस्, thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
हस्, धन्यवाद।
हजुरले पनि हामीलाई बोलाएर यहाँ एउटा यो सबैजना भेटघाट गर्ने, हाम्रो भेटघाट चिनाजानी हुने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
मैले सबैलाई चाहिँ फेरि बाटोमा भेट्दा अब यत्रो अनुहारहरू हुनुहुन्छ, मैले सम्झिन नसकौँला होइन। एकदम
नमस्कार, हाम्रो टिम सम्पूर्ण टिम बिहानदेखि आएर धैर्य धारण गरेर आफ्नो कला संस्कृति देखाइदिनु भयो। यस 2081 सालको आषाढ महिनाको 15 गते हाम्रो सदाबार चल्दै आएको यो धान रोपाइँ धान दिवसको दिन यो धान महोत्सव पनि हो आज। र यस कार्यक्रममा हामी पनि सधैँ वर्षी नै गर्दै आएका थियौँ। अस्ति एकदम हाम्रो अनिल जङ थापा एकदम युवा, उहाँले एकदम एक्कासी फोन गर्नुभयो, तपाईँहरूको कार्यक्रम, तपाईँहरूको भजन बाजा हामीलाई यसरी हाम्रो जितपुर फेदीमा कार्यक्रम हुन्छ, के होला तपाईँहरूको भन्नुभयो। ठिक छ हामी गर्छौँ भन्नु। फेरि मन्दिरमै जानुभयो उहाँ र उहाँ गयो मन्दिर फोन गरिकन गएर मन्दिरमा गएर ल मेरो निमन्त्रणा छ आइदिनु होला बुवा मुवा सबैजना, त्यहाँ रमाइलो गरौँ, हाम्रो एउटा कार्यक्रम राखेका छौँ भनेर उहाँले भन्नुभयो। हामी त्यही हिसाबले यहाँ आयौँ। यहाँसम्म आएर यो कार्यक्रम हाम्रो कला संस्कृति देखाउनको निम्ति एकदम उहाँले यो ठाउँ उपलब्ध गराउनु भयो, इन्भाइट गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद ॐ कारेश्वर भजन समूहको तर्फबाट धन्यवाद। र विभिन्न कार्यक्रम पर्दा यहाँका पूजा आजा महोत्सव मेला महोत्सव कुनै पर्दाखेरि जुनसुकैबाट पनि हाम्रो झाँकीसहित उपस्थित हुनुहुन्छ। विभिन्न किसिम 5-6 आइटमका हाम्रो कार्यक्रमहरू छन् ॐ कारेश्वर भजन समूहसित। र दैनिक तारकेश्वर नगरपालिका वडा नम्बर 2 बसन्त कोलोनीमा दैनिक 4 बजेदेखि 6-7 बजेसम्म हुने कार्यक्रममा सम्पूर्णलाई यहाँका इष्टमित्र दाजुभाइ दिदीबहिनी फ्यामिली सम्पूर्ण ल्याएर हेर्न सक्नुहुन्छ। र सम्पूर्णलाई म ओमकारेश्वरको अध्यक्षको नाताले सम्पूर्णलाई निमन्त्रणा गर्न चाहन्छु। नमस्कार।
धन्यवाद, धन्यवाद, धन्यवाद।